भन्दै यसरी भिडियो बनाउनु थालिहालेँ मैले चाहिँ। आयो।
अगाडि ह्यान्डसम ह्यान्डसम आएर हो कि क्या हो?
म त देखेकै थिइनँ, यहाँ भिडियो बनाउँदै गर्दा पो देखेको। अब म चाहिँ हामी चाहिँ आज दरबारमा आइपुग्यौँ, मेरी भाउजू अनि जाँदैछौँ साथीहरू। आइपुग्यौँ हामी। अब यहाँ हुँदै हामी चाहिँ राष्ट्र परिचय पत्र ऊ दाजुको कम्पनी DHL। हामी चाहिँ राष्ट्र परिचय पत्र बनाउन जाँदैछौँ दाजु र भाउजूको। मेरो चाहिँ अस्ति बनिसक्यो। गाइज, यति साह्रो घाम लागेको छ कि यहाँ के भन्नु र होइन। दरबार मार्गको हालत यस्तो छ। मेरो क्यामेरा मेरो कस्तो थियो है, अहिले त यति राम्रो भएछ, कस्तो राम्रो भएछ यो शिरीषको रुख त। बालेनले ग्रिनल्यान्ड कि ग्रिनल्यान्ड ओछ्याएको पनि यतै हो नि त भाउजू। अँ पर रुखहरू चाहिँ लास्ट राम्रो भएछ। यता चाहिँ KFC छ। यहाँ चाहिँ फ्रीको टोइलेट पाइन्छ भाउजू, फ्रीमा पिसाब हेर्नु पाइन्छ उयो KFCमा। यस्तो छ हाम्रो दरबार मार्ग। गाइज, यो पर चाहिँ हामी नारायणहिटी आइसकेका छौँ। अब यो नारायणहिटीमा चाहिँ हाम्रो राजा फर्केर आउने रे। यता भाउजू हुनुहुन्छ। हामी राष्ट्र परिचय पत्र बनाउनु आउँदा चाहिँ हामी नक्कीपोटबाट गाडी चढेर लगनखेल, पुलचोक, थापाथली अनि सुन्धारा हुँदै के अरे रत्नपार्क हुँदै अहिले दरबार मार्ग हुँदै हामी यसरी जाँदैछौँ। अब यहाँबाट यता गएपछि चाहिँ हामी राष्ट्र परिचय पत्र बनाउने ठाउँमा पुग्छौँ। मेबी यतैभित्र पर कता हो है। तपाईँहरूलाई पनि राष्ट्र परिचय पत्र बनाउनु छ भने अब कुन ठाउँमा बस्नुहुन्छ, नारायणहिटी दरबार यहाँ पर छ। यो नारायणहिटी दरबारको ठ्याक्कै पछाडिपट्टि चाहिँ हाम्रो राष्ट्र परिचय पत्र बनिन्छ। आफूले कागजपत्रहरू अब नागरिकताहरू बेदर्ता बे गर्नु भएको छ भने बेदर्ताहरू सब रेडी गरेर, बे गर्नु भएको छैन भने नागरिकता र आफ्नो डिटेल मात्रै चाहिन्छ क्या, बायोडाटा, आफ्नो बाबुआमाको बाजे बोजूको थर नाम भए पुग्छ साथीहरू। गर्मी यति साह्रो छ कि साथीहरू, काठमाडौँमा गाडी राख्यो भने गाडी नै पग्लिन्छ क्या, पलातपुलित हुन्छ। यो परको चाहिँ नारायणहिटी हो। यता चाहिँ म छु, यसरी हिँड्दैछु। मेरो फोनमा आमा मैलो रहेछ मेरो फोनको स्टिकरहरू त सबै। अनि यो अगाडिको चाहिँ हाम्रो नारायणहिटी दरबार। अब जेठ 15 गते आन्दोलन हुन्छ भन्दैछ है, हाम्रो राजा फर्काएर ल्याउने अरे। यहाँ चाहिँ बडा महारानी बस्नुहुन्छ यो नारायणहिटीमा चाहिँ। यति घाम छ साथीहरू, मान्छेहरू यहाँ यति हिँडिरहेका छन् आफ्नो आफ्नो काम बिजी है। यो नारायणहिटी चाहिँ अहिले सङ्ग्रहालय छ, पैसा तिरेर पनि जान मिल्छ। यो चाहिँ दरबार मल हो। यी फुलहरू यस्तरी रोपेको रहेछ। अनि this is our king place in Narayanhiti in Durbar Marg. हामी रोड क्रस गरेर पारी आइपुग्न लाग्यौँ हामी चाहिँ। अब यही भित्र हो क्या भाउजू? अँ यस्तो छ बाटो। यो चाहिँ के ठाउँ, यो ठाउँको नाम एक्ज्याक्ट के भन्छ थाहा छैन मलाई। पुरा परिचय पत्र बनाउने ठाउँमा आइसकेका छौँ। यस्तो रहेछ भिडभाड। आज त धेरै मान्छे रहेछ, अस्ति त थिएन यति साह्रो। नीति अनुसन्धान यस्तो भिड छ। दरबार प्लेस। हाम्रो राजाहरूलाई यो मासाले खाते रन्डा चोर मुला सरकारहरूले मारेको ठाउँ हो नि साथीहरू यो। जे भने पनि राजा हो नि त, राजा बस्ने ठाउँ पो त नि, राम्रै हुन्छ नि हौ, होइन त साथीहरू? म यता डुल्दैछु हिँड्दैछु होइन। अब राजा फर्केर आउने कुरा त छ, फर्क्यो भने पनि अब राम्रो राजालाई चाहिँ मारिहाल्यो। अहिलेको राजा त अब नराम्रो छ भने जानु मिल्दैन। ए जानु मिल्दैन, फुल यता जानु मिल्दैन रहेछ साथीहरू, जान्छु भनेर सोचेको त गम्ती हाँस उठेन। यहाँ हल्लापेत फलिरहेछ। ला ला ला, म यसरी हिँडिरहेको छु। नरिवल पनि फलिरह, ए नरिवल अरे, यहाँनिर नास्पाती पनि फलिरहेको छ साथीहरू। म नास्पाती देखाउँछु ल। नास्पाती। आजको हाम्रो प्रोग्राम सकिसकेको छ। दुईजना यसरी हिँड्दैछौँ। गाइस, म चाहिँ घर आइवरी पनि नुहाइसकेँ है। अब फेरि आइ भन्नै पऱ्यो होइन, भिडियो ग्याप भयो नि त। घर आएर पनि नुहाइसकेँ। मलाई यस्तो घाममा हिँडेर सिकसिक लागेको थियो कि आमामा, अब चाहिँ मेरो नाकमै डन्डीफोर आएको छ क्या साथीहरू, यस्तोमै यहीँ यस्तोमै आएको छ क्या। अब चाहिँ म चाहिँ नानी लिन जानु लागेको, मेरो भदाइले लिएर आउँछु अनि खाजा बनाएर खान्छु भनेको।
कति बज्यो, अब चटपटे बनाएर खाने हो। नुहाएर ब्रेड खाँदैछु।